अनि तिमीलाई म बिचमा चाहिँ अचेल अलिक टाइम नभएर हो, म रेकर्डेड भिडियोहरू मैले जति पनि पढाएको छु, मैले ती अप्ठ्यारो अप्ठ्यारो ओस्टवाल्ड प्रोसेसहरूको, कन्ट्याक्ट प्रोसेसहरूको मैले भिडियो चाहिँ रेकर्ड गरेको छु कि म ती सबै रेकर्डेड भिडियोहरू बिचमा यो तिमीहरूको छुट्टी हुँदाखेरि दसैँको उसमा सबै हालिदिन्छु ती पनि। अनि तिमीहरूले चाहिँ झन् पानी हुन्छ, तिमीहरूलाई झन् एकदम राम्रोसँग पनि पढ्न सकिन्छ। तिमीहरूलाई उस्तै पढ्दाखेरि मैले आफूले यसरी बोलेर लाइभ भिडियो पनि हाल्न सकिन्छ ल, म त्यो पनि हालिदिन सक्छु कुनै च्याप्टरमा पर्सि त्यस्तै भएछ भने पनि। त्यही भएर तिमीहरूले चाहिँ राम्रोसँग के गर्नु पर्यो, पढ्नु पर्यो। अब हेर, यो manufacture of ammonia by Haber's process पनि यो धेरैचोटि सोधेको छ, तिमीहरूले एकचोटि हेर्न सक्छौ यो कतिचोटि सोधेको छ यो क्वेसन भनेर। मैले त्यो इम्पोर्टेन्ट क्वेसन्स भनेर अहिले त्यो लेखेको त यहाँ गराएको छैन कि इम्पोर्टेन्ट क्वेसन्सहरू तिमीहरूको ओल्ड is गोल्डमा भइ नै हाल्छ, त्यो ओल्ड is गोल्डमा हेर्न सकिन्छ ल। एमोनियाको हाबर्स प्रोसेस र अर्को के सोध्छ त, reaction of ammonia with copper sulphate solution, यी डिफ्रेन्ट डिफ्रेन्ट हेर, कन्ट्याक्ट प्रोसेस, ओस्टवाल्ड प्रोसेस र हाबर्स प्रोसेसमा त जहिले एउटा चाहिँ सोधेकै हुन्छ। हेर, हाबर्स प्रोसेसमा तिम्रो 75 सालमा सोधेको रहेछ हाबर्स प्रोसेस। त्यसपछि हेर म अर्को यहाँ 74 सालमा पनि नाइट्रिक ओस्वाल्ड प्रोसेस, 74 सालमा ओस्वाल्ड प्रोसेस, 75 सालमा हाबर्स प्रोसेस, यसमा 76मा चाहिँ के सोधेको छ हेर्छु है म। यसरी कन्टिन्यू सोध्छ ल, मैले तिमीलाई यो गरेँ होइन, कन्टिन्यू सोध्दो रहेछ। हाबर्स प्रोसेस, ओस्वाल्ड प्रोसेस र कन्ट्याक्ट प्रोसेसहरू भन्ने चाहिँ तिम्रो हेर 76 सालमा पनि हाबर्स प्रोसेस सोधेको छ। Principle with diagrammatic sketch only भन्छ। अहिले मैले एक्सप्लेन गर्न आँटेको चाहिँ के हो त, प्रिन्सिपल हो। अनि तिम्रो डायग्रामेटिक स्केच भनेको चाहिँ के हो त भन्दाखेरि पछाडिको फिगर हो। अहिले म फिगर पनि देखाउँछु। अब पहिला तिमीले के बुझ्नु पर्यो भन्दाखेरि हाबर्स प्रोसेसको लागि हामीसँग र मेटेरियल्सहरू के के चाहिन्छ, के के युज गर्छौँ हाबर्स प्रोसेसको लागि भन्दाखेरि नाइट्रोजन र, हेर त, नाइट्रोजन र के युज गरिँदो रहेछ, हाइड्रोजन। अब नाइट्रोजन र हाइड्रोजन हामीले यदि 1:3 रेसियोमा, भोल्युम 1:3 रेसियो भनेको तिम्रो नाइट्रोजन चाहिँ तिम्रो 10 ml हो भने हाइड्रोजन कति ml हुनु पर्यो, 30 ml हुनु पर्यो होइन। त्यसरी चाहिँ 1:3 रेसियोमा पठाइन्छ नाइट्रोजन र हाइड्रोजन। र त्यहाँ के के एप्लाई गरिन्छ त, नाइट्रोजन र हाइड्रोजनको मिक्स 1:3 गरेर हामी के के एप्लाई गर्छौँ त, हेर एप्लाई गर्ने कन्डिसनहरू यहाँ छ। यो कन्डिसन कण्ठ हुनुपर्छ है, कन्डिसन तिमीहरूलाई थाहा हुनुपर्छ। यो लर्न बाई हार्ट भन्छ नि, एलबिएच भन्छ नि बोर्डिङमा पढ्दाखेरि पहिला लर्न बाई हार्ट नै गर्नु पर्यो यो कन्डिसनहरू। यो कन्डिसन तिमीले लेख्न सकेन भने मार्क्स दिँदैन प्रिन्सिपलमा होइन, त्यही भएर यसलाई लर्न बाई हार्डै गर्नु पर्यो हेर है कन्डिसनलाई चाहिँ। अब हेर कन्डिसन के के छ हेर है त। अब कन्डिसनमा तिम्रो 450 डिग्री सेल्सियस टेम्परेचर छ। ल यो यहाँ लेख्दिनँ म, यहीँ छँदैछ। 450 डिग्री सेल्सियस टेम्परेचरसम्म हिट गर्ने र आइरनलाई क्याटालिस्टको रूपमा युज गरेको छ र मोलिब्डिनमलाई, एमओ भनेको मोलिब्डिनम, मोलिब्डिनमलाई चाहिँ के को लागि केमा युज गरेको छ भन्दाखेरि क्याटालिस्टको रूपमा आइरन छ र मोलिब्डिनमलाई चाहिँ प्रोमोटरको रूपमा युज गरेको छ। ल, मोलिब्डिनम प्रोमोटर, आइरनलाई क्याटालिस्ट। मोलिब्डिनम प्रोमोटरको काम के हुन्छ भन्दाखेरि क्याटालिस्टको फङ्सनलाई इन्हेन्स गर्ने, क्याटालिस्टको फङ्सनलाई बढाउने काम। अब क्याटालिस्टको काम के हुन्छ त फेरि होइन, क्याटालिस्टहरूले रियाक्सनमा आफू पार्टिसिपेट नभए तापनि रियाक्सन हुनलाई सहजीकरण गर्छन् क्याटालिस्टहरूले है। तिमीले जसरी चाहिँ फुटबल खेल्दा रेफ्रीले खेलाडीहरू यता न उता दुवै पक्षतिर कतै नलागिकन आफू पार्टिसिपेट खेलमा नभइकन चाहिँ खेललाई चाहिँ उसले चाहिँ के गर्छ त, सञ्चालन गरिराखेको हुन्छ नि। त्यसरी नै क्याटालिस्टले पनि रियाक्सनहरू हुँदाखेरि यसरी नाइट्रोजन र हाइड्रोजनको रियाक्सन हुँदाखेरि यो रियाक्सन कहाँ हुने त भन्दाखेरि आइरनको माध्यममा, आइरन सर्फेसमा, यी आइरन यसले चाहिँ सर्फेस प्रोभाइड गरे क्या आइरनले। अनि यो चाहिँ क्याटालिस्टको रूपमा हुन्छ। यिनीहरूले यो दुईटाको रियाक्सन गरेर एमोनिया बन्ने प्रोसेसमा चाहिँ यिनीहरूले के गरेको हुन्छ त, आइरनले एकदम हेल्प गरेको हुन्छ है। जसरी तिम्रो फुटबल हुँदाखेरि ग्राउन्डले हेल्प गर्छ, तिम्रो रेफ्रीले हेल्प गर्छ, त्यस्तै क्याटालिस्टले पनि चाहिँ रियाक्सन हुँदाखेरि चाहिँ रियाक्टेन्ट्सहरूलाई चाहिँ प्रोडक्ट बनाउनलाई मद्दत गर्छ। अब कुनै क्याटालिस्टहरू यो जस्ट सपोज आइरन हो भने नाइट्रोजन यहाँनिर आयो, बोन्ड बनायो नाइट्रोजनले, यहाँनिर बोन्ड बनायो आइरनसँग, उनीहरू पार्सियली एट्याच भएको हुन्छ। अनि तिम्रो हाइड्रोजन यतापट्टि आएको हुन्छ होइन, आइरनसँग पार्सियली एट्याच भएर बसेको हुन्छ, हाइड्रोजन यता आएको हुन्छ। अनि हाइड्रोजनको यो बोन्ड बिस्तार बिस्तारै ब्रेक हुन थाल्छ होइन, बिस्तारै बिस्तारै नाइट्रोजनसँगै हाइड्रोजनहरू टाँसिन थाल्छन्। हो यस्तै मेकानिजमहरू नै हुन्छ क्या तिम्रो रियाक्सनमा नि। अब तिमीलाई अहिले त्यो रियाक्सनमा कस्ता मेकानिजम हुन्छन् त्यता जाने होइन, अहिले तिमीले सिम्पली केमा जानु पर्यो। आज यिनीहरूको नेट रिजोइन हुँदै फेरि हुँदै भइराखेको छ, धेरैको नेट आज प्रब्लम छ कि क्या हो। अब हेर है, यहाँनिर नाइट्रोजन र हाइड्रोजन 1:3 रेसियोमा 450 degree Celsius temperature, iron catalyst र मोलिब्डिनम प्रोमोटर र 200देखि 900सम्म एटमोस्फेरिक प्रेसर लगाइयो भने चाहिँ हाम्रो के बन्ने भयो त? एमोनिया ग्यास बन्ने भयो। हेर है, यही हो प्रिन्सिपल भनेको। यसको प्रिन्सिपल ओस्टवाल्ड प्रोसेस जस्तो धेरैवटा स्टेपमा छैन, यसको प्रिन्सिपल थोरै छ तर बुझ्ने खालको छ। अब तिमीले अब यतापट्टि म इन्स्ट्रुमेन्ट फिगरबाट बुझाइदियो भने तिमीहरू झन् के हुन्छ त, क्लियर हुन्छ। ल फिगरबाट म बुझाइदिन्छु, फिगरबाट बुझायो भने मैले तिमीहरू झन् क्लियर हुन्छ। त्यही भएर यहाँ हेर अब अनि तिमीलाई कन्डिसनमा अहिले नजाने कन्डिसन, प्रिन्सिपल र फिगर चाहिँ तिमीले 4 मार्क्सको लागि राम्रोसँग बनाउनुपर्छ है। प्रिन्सिपल र फिगर एकचोटि म तिमीलाई यहाँ ए ल पार्टिसिपेन्ट्सहरू ठिकै छ, अब म यसलाई सिधा बनाउँछु। ल अब हेर यहाँनिर, ल हेर यो फिगर छ एउटा, यो चाहिँ हाबर्स प्रोसेसको फिगर हो। अब मैले भने एमोनिया ग्यासलाई ल्याबमा हामीले सामान्य रूपमा चाहिँ हामीले बनाउन सकिन्छ भने ठुल्ठुलो पावर प्लान्टहरू, ठुल्ठुलो इन्डस्ट्रीहरूले चाहिँ एकैचोटि धेरै एमोनिया चाहिँ निकाल्छ। त्यसलाई चाहिँ हामी त्यही भएर म्यानुफ्याक्चरिङ भन्छौँ। त्यस्तो म्यानुफ्याक्चरिङ गर्ने प्रोसेस एमोनियाको लागि चाहिँ के हो भन्दाखेरि हाबर्स प्रोसेस हो होइन। यो हाबर्स भन्ने साइन्टिस्टले पत्तो लागेको कारणले गर्दाखेरि यो प्रोसेसलाई हाबर्स प्रोसेस भनिएको हो। र यो प्रोसेसबाट चाहिँ तिम्रो 100 टन 200 टन्स एमोनियाका सोलुसनहरू एकैचोटि निकाल्न सकिन्छ एकचोटिमा होइन। भनेपछि एकैचोटि धेरै एमोनियाको सोलुसन निकालेर ठाउँ ठाउँमा सप्लाई गर्ने प्रोसेस चाहिँ हाम्रो म्यानुफ्याक्चर अफ एमोनिया भनेर भन्छौँ हामी, हाबर्स प्रोसेस भन्छौँ। अब तिम्रो सामान्य ल्याबमा हामीले म्यानुफ्याक्चर गर्दा त थोरै एमोनिया आउँछ नि त होइन। यसमा चाहिँ हामीले धेरै धेरै एमोनिया चाहिँ इन्डस्ट्रीमा म्यानुफ्याक्चर गर्ने यो तरिका हो। यसमा ठुल्ठुलो भाँडा हुन्छन् है। म तिमीलाई हाबर्स प्रोसेसको तिमीलाई तरिका यो एउटा फिगर युट्युबमा छ, म त्यो फिगर पनि तिमीलाई पठाइदिन्छु। एकदम त्यो इन्डस्ट्रीमा कत्रा कत्रा भाँडामा चाहिँ यो प्रोसेस सुरु गरेको हुन्छ। हेर यहाँ के हुँदो रहेछ त भन्दाखेरि यो हाबर्स प्रोसेसमा के हुँदो रहेछ हेर है। फेरि अब म फेरि यहाँ भन्छु, हाबर्स प्रोसेसमा के हुँदो रहेछ त भन्दाखेरि यहाँ हेर, यो हाइड्रोजन कति भोल्युम, 3 भोल्युम भनेको तिम्रो त्यो रेसियो देखाएको 3 भोल्युम नै होइन, 1:3 रेसियोमा क्या। यो हाइड्रोजन र नाइट्रोजन चाहिँ 1:3 रेसियोमा पठाइएको छ। यी नाइट्रोजन र हाइड्रोजन पठाइयो, कहाँ पठाइयो सुरुमा भन्दाखेरि प्युरिफाइङ च्याम्बरमा पठाइयो। प्युरिफाइङ च्याम्बरले चाहिँ के गर्छ त भन्दाखेरि यहाँनिर चाहिँ सोडा लाइम टावर छ। यदि हाइड्रोजन नाइट्रोजन ग्यासहरूमा चाहिँ तिम्रो मोइस्चरहरू छ, यसमा वाटर भ्यापर मिसिएको छ भने यो टावरले चाहिँ के गर्छ त एब्जर्ब गर्छ है। यसले चाहिँ के गर्छ त एब्जर्ब गर्छ। अहिले हामीले चाहिँ यहाँ हिट गरेको छैन, हामीले टेम्परेचर र क्याटालिस्ट लगायौँ भन्यौँ नि, अहिले केही गरेको छैन। अहिले के गर्यौँ, हाइड्रोजन ग्यास यताबाट आयो, नाइट्रोजन ग्यास यताबाट आयो हो। अहिले यो यता जाने होइन, यताबाट पछि आउँछ। अहिले मैले यो कुरा गरेँ, अहिले हामी कहाँ छौँ त, यहाँ छौँ, यो पार्टमा छौँ, यो प्युरिफाइङ युनिटमा छौँ। प्युरिफाइङ युनिटले चाहिँ यदि हाइड्रोजन र नाइट्रोजन त अब तिम्रो हाइड्रोजन भनेको चाहिँ इलेक्ट्रोलाइसिस अफ वाटरबाट चाहिँ हामीले हाइड्रोजनहरू थुप्रै बनाउँछ साइन्टिस्टहरूले होइन। नाइट्रोजनहरू भनेको हावाबाट ल्याउँछ, त्यही भएर तिनीहरूमा मोइस्चर हुनसक्छ, मोइस्चर हुनु भनेको वाटर भ्यापर हुनसक्छ। त्यही भएर यो प्युरिफाइङ युनिटमा सोडा लाइम टावर भन्छ। यसले चाहिँ मोइस्चर वाटर भ्यापर यदि हाइड्रोजन र नाइट्रोजन छ भने यसले के गर्छ त एब्जर्ब गर्छ है, एब्जर्ब गर्छ त्यसले। अब तिमीले यहाँ हेर, अब यहाँ कम्प्रेसरमा हेर, यो कम्प्रेसरमा यहाँ के हुन्छ त कम्प्रेस्ड हुन्छ।
के त भन्दाखेरि कति प्रेसर लाइन्छ त? कम्प्रेसरको काम कम्प्रेसन गर्ने, नाइट्रोजन र हाइड्रोजन पठाइयो र कम्प्रेसन गरियो। कति प्रेसर लाएर भन त? त्यहाँ प्रेसर चाहिँ 200देखि कति छ अरे? 900 छ। 200देखि 900 एटिएम प्रेसर, 200देखि 900 एटिएम प्रेसर, 200देखि 900 एटिएम प्रेसर, यति प्रेसर लाएर चाहिँ कम्प्रेस गरियो अरे। हेर त, यो कम्प्रेसरमा यति प्रेसर लगाइयो अरे। 200देखि 900 एटिएम प्रेसर भनेको धेरै प्रेसर हो। यो प्रेसर लाएर चाहिँ कहाँ पठाइँदो रहेछ त? क्याटलिस्ट च्याम्बरमा। यसको नाम के हो? Catalyst chamber. ल, म कम्प्रेसर पनि मेटाएँ। अब हामी कहाँ गयौँ त? क्याटलिस्ट च्याम्बरमा। यी हेर, यो क्याटलिस्ट च्याम्बरमा चाहिँ अब तिम्रो हिट गरेको पर्छ। के क्याटलिस्ट छ? आइरन। आइरन भनेको यहाँ छ, हेर, यहाँनिर छ आइरन है। यो सबै आइरनहरू हो। अब यहाँ एफई लेख्थेँ मैले, यहाँनिर एफई लेखेँ, यो आइरन हो। अब तिम्रो कम्प्रेसरमा कम्प्रेस गरेको ग्यास चाहिँ, कम्प्रेसरबाट कम्प्रेस गरेको नाइट्रोजन र हाइड्रोजन चाहिँ यो प्रिहिटेड क्याटलिस्ट भन्छ यसलाई। प्रिहिटेड क्याटलिस्ट भनेको पहिल्यै हिट गरेर राखिएको क्याटलिस्ट। कति टेम्परेचरसम्म हिट गरेको छ अरे यसलाई? यो क्याटलिस्टलाई कति टेम्परेचर अरे? 450 डिग्री सेल्सियस होइन। 450 डिग्री सेल्सियस टेम्परेचरमा यो क्याटलिस्टलाई हिट गरेर अलरेडी त्यहाँनिर राखिएको हुन्छ र त्यहाँनिर के ग्यास आउँछन् त? नाइट्रोजन र हाइड्रोजन ग्यास चाहिँ के फर्ममा? कम्प्रेस्ड फर्ममा आउँछन्। एकदम कम्प्रेस्ड फर्म भनेको चाहिँ कम्प्रेसन गर्यो भने फास्ट आउँछन् होइन, ती ग्यासहरूको स्पिड बढ्छ अनि त्यही भएर क्याटलिस्टसँगको इन्टरेक्सन बढ्छ, त्यही भएर एमोनिया चाहिँ त्यहाँनिर बन्छ। अब हेर, 450 डिग्री सेल्सियस टेम्परेचर हाल्यो, आइरन चाहिँ क्याटालिस्टको रूपमा छ यहाँ, अनि यहाँबाट कम्प्रेस्ड ग्यास 200देखि 900 एटिएम प्रेसरमा कम्प्रेस गरेर त्यहाँ पठाइयो भने फाइनल्ली अब के बनाऊ हेर त, फाइनल्ली हाम्रो के बन्छ त? अब एमोनिया बन्छ। यो 200देखि लिएर तिम्रो कति हालियो अरे? 900 एटिएम प्रेसर यो कम्प्रेसरमा होइन। अब फाइनल्ली तिम्रो के बनाऊ भन्दाखेरि एमोनिया ग्यास बनाऊ। यी यो चाहिँ एमोनिया ग्यास चाहिँ फाइनल्ली बनाऊ। अब यो बनेको एमोनिया ग्यासमा तिम्रो सबै नाइट्रोजन र हाइड्रोजनबाट एमोनिया ग्यास बन्छ भन्ने छैन नि त, बाँकी रहेका अनरियाक्टेड नाइट्रोजन हाइड्रोजन पनि त हुन्छन् नि। हो, अनरियाक्टेड नाइट्रोजन र हाइड्रोजन पनि के हुन्छ त? एमोनियासँगै के हुन्छ त? आउँछ। हेर, यी एमोनिया त छँदैछ हाम्रो, यही हो बनाउनु पर्ने, त्यसमा पनि अनरियाक्टेड नाइट्रोजन हाइड्रोजन एमोनियासँगै आउँछ र यसलाई कहाँ पठाइन्छ भन्दाखेरि कन्डेन्सरमा पठाइन्छ। यो कन्डेन्सर भनेको चाहिँ तिम्रो फ्रिजहरू जस्तो हो क्या, त्यहाँ इन्डस्ट्रीहरूमा ठुल्ठुलो फ्रिज, आइसबर्गहरू, आइसहरू राखेर त्यसलाई चिसो बनाउने हुन्छ, त्यसलाई कन्डेन्सर भन्छ। कन्डेन्सरले चाहिँ अब यो ग्यासको फर्ममा हुन्छ, एमोनिया के को फर्ममा हुन्छ? यहाँ ग्यासको फर्ममा हुन्छ। एमोनिया के को फर्ममा हुन्छ? ग्यासको फर्ममा हुन्छ। अब अनि यो एमोनिया चाहिँ तिम्रो लिक्विफाइड चाँडै हुन्छ नाइट्रोजन र हाइड्रोजनभन्दा होइन। नाइट्रोजन र हाइड्रोजनको लिक्विफिकेसन टेम्परेचरभन्दा एमोनियाको चाहिँ के हुन्छ त? लिक्विफाइड चाँडो हुन्छ। त्यही भएर यहाँनिर कन्डेन्सरमा लग्ने बित्तिकै एमोनिया ग्यास चाहिँ ग्यास थियो, अब केमा गयो त? यो लिक्विडमा गयो। ग्यास थियो, अब केमा गयो? लिक्विडमा। किन गयो भन त? किन त? कन्डेन्सरले के गर्यो त? कन्डेन्स गर्यो भनेको मतलब के हो? चिसो बनायो। कन्डेन्सरले चिसो बनायो। अनि यो लिक्विड चाहिँ एमोनियाको लिक्विड चाहिँ कहाँ गयो त? यहाँ तल, यहाँ हेर त, यहाँ तल थापेको छ नि यो लिक्विड हो। यो हेर, तिमीहरूलाई यति फिगर र प्रिन्सिपल भए तिम्रो 5 मार्क्स मजाले आउँदो रहेछ होइन। यो फिगर र प्रिन्सिपल दह्रो घोकिहाल्नु पर्यो, कन्टिन्यू सोधेको छ। ओस्वाल्ड प्रोसेस र हाबर्स प्रोसेस चाहिँ धेरै धेरै धेरैचोटि सोधेको छ, यसलाई घोकिहाल्नुपर्छ। अब हेर, यहाँ चाहिँ के गयो त यहाँबाट भन्दाखेरि अनरियाक्टेड छन् नि त ग्यासेसहरू, जस्तै यहाँ N2 र H2 त तिम्रो अनरियाक्टेड ग्यासेसहरू हुन् नि त। सबै ग्यासहरू चाहिँ रियाक्सन एमोनिया बन्छ भन्ने हुँदैन नि त होइन। सबै ग्यासहरू N2 र H2बाटै एमोनिया त बनेको हो, तर उब्रेका N2 H2 पनि हुन्छन् नि त। बाँकी रहेका N2 H2 चाहिँ यहाँ कन्डेन्स हुँदैन नि इजिली होइन, एमोनिया मात्रै कन्डेन्स हुनसक्छ। ती बाँकी रहेका N2 र H2 चाहिँ रिसाइकल हुन्छ नि, फेरि अनयुज्ड भएका चाहिँ फेरि यहाँबाट पठाइन्छ, फेरि यस्तै प्रोसेस सुरु हुन्छ होइन। अब हेर त, तिमीलाई यो त भयो एमोनियाको हाबर्स प्रोसेस। अहिले म फेरि पनि भनिदिउँला। अब यहाँ डिटेल प्रोसेसको नोट पनि हालिदिन्छु म तिमीहरूलाई, हाल्दिनँ चाहिँ, तर not necessary भनेको छ। डिटेल प्रोसेसमा तिमीले हेर्न सक्छौ यहाँ के के भएको रहेछ भनेर होइन, तर के रहेछ त? Not necessary. अब फेरि पनि म तिमीलाई एकचोटि भनिदिन्छु यो कुरा। यहाँ र म फेरि पनि एकचोटि जान्छु यहाँ। ल अब हेर, फेरि पनि हाम्रो के रहेछ त भन त, पहिला नाइट्रोजन र हाइड्रोजन हेर है, नाइट्रोजन प्लस के भन त? Hydrogen, nitrogen plus hydrogen.
कुन रेसियोमा भन त? 1:3 रेसियोमा। कुन रेसियोमा अरे? 1:3 रेसियो, भोल्युमको रेसियो क्या। यसलाई मैले 100 एमएल हालेँ भने नाइट्रोजन हाइड्रोजन कति एमएल हुनुपर्छ अरे? 300 एमएल हुनु परेन? यो रेसियो चाहिँ हो त्यो चाहिँ है। सपोज मैले यो 300 एमएल हालेँ भने 300 एमएलको रेसियो छ सपोज यो भने मेरो ऊ चाहिँ कति हुनुपर्छ भन त? नाइट्रोजन चाहिँ 100 एमएल हुनुपर्छ होइन? नाइट्रोजन चाहिँ हेर त, यहाँ मैले 100 लेख्छु, यहाँ नाइट्रोजनको चाहिँ कति एमएल अरे? 100 एमएल। ल ठिक छ। अब यो 100 हाल्दा यो 300 हाल्ने त्यो रेसियोमा पठाइयो हो कि होइन भन त। अब यो बिचमा के के छ हेर, यहाँ हेर, 1:3 रेसियोमा बिचमा तिम्रो पहिला कम्प्रेसर कति प्रेसर लगाइयो भन त? 200देखि कति प्रेसर अरे? 200देखि 900, 200देखि 900 एटिएम प्रेसर। ल हेर, 200देखि 900 एटिएम प्रेसर लगाइयो। टेम्परेचर कति छ भन त? टेम्परेचरमा 450 डिग्री सेल्सियस, 450 डिग्री सेल्सियस। कहाँ हुन्छ टेम्परेचर त फिगरमा भन त मलाई, फिगरमा कहाँनिर टेम्परेचर लगाइएको छ? यी यहाँ चाहिँ प्रिहिटेड क्याटालिस्ट भन्छ। यो क्याटालिस्टमै चाहिँ 450 डिग्री सेल्सियसमा यो आइरनलाई चाहिँ के गरेको, फलामलाई तताएको हो नि त। 450 डिग्री सेल्सियसमा आइरनलाई तताएको हो भनेको क्याटालिस्टलाई तताएको हो होइन। त्यही भएर यहाँ आइरन चाहिँ के को रूपमा छ? आइरन चाहिँ क्याटालिस्टको रूपमा छ। आइरन के को रूपमा अरे? क्याटालिस्ट। ए आइरन चाहिँ क्याटालिस्ट छ। क्याटालिस्टलाई सहयोग गर्नको लागि मोलिब्डिनम युज गरिएको छ। ल, यो मोलिब्डिनम भन्ने अर्को धातु चाहिँ क्याटालिस्टलाई के गर्छ त? सहयोग गर्छ। ल, यति सम्झिनु पर्यो। अनि लास्टमा फाइनल प्रोडक्ट बन्ने भनेको के गर्छ त? एमोनिया बन्छ, NH3 ammonia होइन। लास्टमा बन्ने फाइनल प्रोडक्ट चाहिँ के रहेछ? एमोनिया रहेछ। ल ठिक छ, यो बुझ्यौ तिमीहरूले। एमोनिया NH3 लेख्न खोजेको मैले। ल भयो। ल अब हेर है, हाबर्स प्रोसेस। अब हेर, एमोनिया लास्टमा बन्दो रहेछ। प्रोमोटर भनेको मैले यहाँ देख्दिएको पनि छु, a substance that increases efficiency of catalyst भनेर प्रोमोटरको रूपमा लेखिदिएको छु है। अब यसका मैले भने एमोनियाका रियाक्सन्सहरू पनि के हुन्छ त? धेरै इम्पोर्टेन्ट हुने है। एमोनिया हाबर्स प्रोसेसमा एमोनियाको रियाक्सन्स पनि के हो त? धेरै इम्पोर्टेन्ट हो। मैले डिटेल प्रोसेस भनेको मैले जे जे कुराहरू अहिले भने नि, डिटेल प्रोसेसमा हामीले के गर्ने त? त्यही पढ्ने हो है। जे जे कुरा भन्ने हो डिटेल प्रोसेसमा त्यही पढ्ने हो। अरू यसमा डिटेल प्रोसेसमा केही लेखेको छैन। अब हामी कन्डिसन्स, अब तिमीले प्रिन्सिपल र कन्डिसन्स भन्ने लेख्नुपर्छ, तर यो कन्डिसन चाहिँ थोरै के बढाउने के घटाउने भन्ने हो क्या। कन्डिसन चाहिँ तिम्रो हेर, कन्डिसन्सहरू भनेको ली क्याटेराइज भन्ने साइन्टिस्टले कुनै पनि रिभर्सिबल रियाक्सन हुँदाखेरि यो कस्तो रियाक्सन हो भन त मलाई, यो कस्तो रियाक्सन छ? रिभर्सिबल। हेर फेरि यो रियाक्सनको नेचर पनि देखा सम्झ्यौ है। यो रिभर्सिबल भनेको फेरि यो रियाक्सन यता पनि फर्किँदो रहेछ, एउटा लिमिटेड टाइमसम्म पुग्छ। एउटा लिमिटेड टाइमसम्म पुगिसकेपछि चाहिँ यो रियाक्सन चाहिँ के हुँदो रहेछ त? फेरि पछाडि फर्किन्छ। त्यस्तो रियाक्सनलाई चाहिँ रिभर्सिबल भन्छ क्या। केही प्रोडक्टहरू बन्छ, बनिसकेपछि लास्टमा फुल भइसकेपछि फेरि पछाडि फर्किन्छ क्या। त्यस्तो खालको रियाक्सनलाई चाहिँ हामी रिभर्सिबल रियाक्सन भन्छौँ। जस्तै तिमीलाई सपोज म रिभर्सिबल रियाक्सनको एउटा सिम्पल इक्जाम्पल, तिमीलाई कस्तो हुन्छ भने रिभर्सिबल रियाक्सन भनेको चाहिँ तिमीले सपोज बाल्टीमा पानी भर्यौ होइन, त्यो पानी भरिन्जेलसम्म ठिक छ, तर पानी बढी भयो भने चाहिँ त्यो के हुन्छ त? फेरि पोखिन्छ। पोखिनु भनेको फेरि नभरिनु हो नि त, बाल्टीबाट बाहिरै जानु हो नि त। भन्न खोजेको चाहिँ यो रिभर्सिबल रियाक्सनको नेचर चाहिँ अब यहाँ एमोनिया त बन्यो नि, सर्टन क्वान्टिटीसम्म एमोनिया बन्यो, यहाँ कति सप्लाई गरेको छ त्यही अनुसारको यहाँ एमोनिया त बन्यो, सर्टन एमाउन्टसम्म, यसको लिमिट हुन्छ ल, यसको सर्टन एमाउन्टसम्म बन्यो एमोनिया। तर त्यो एमाउन्ट पुगिसक्यो भने, यदि त्यो एमाउन्ट बन्ने पुगिसक्यो भने चाहिँ अब हामीले यहाँ जति नै सप्लाई गरे पनि यो हुँदैन, फेरि के हुन्छ त? यतै यतै फर्किन्छ। एमोनिया पनि फेरि ब्याकवर्ड भएर के देखाउँछ? नाइट्रोजन र हाइड्रोजनहरू फेरि बन्ने प्रोसेस हुन्छ होइन। भन्न खोजेको मैले एउटा सर्टन लिमिटसम्म एमोनिया बन्छ, त्यसपछि चाहिँ यो रियाक्सन चाहिँ रिभर्सिबल भएर चाहिँ एउटा डाइनामिक इक्विलिब्रियममा जान्छ। भनेको नाइट्रोजन हाइड्रोजनबाट एमोनिया बनायो, फेरि ammonia back to nitrogen hydrogen जान्छ भन्न खोजेको है। यस्तो खालको डाइनामिक इक्विलिब्रियम जान्छ। त्यस्तो खालको नेचरलाई चाहिँ हामी के भन्छौँ? रिभर्सिबल रियाक्सन भन्छौँ। तिमीहरूले यहाँनिर सार्दाखेरि हेर त, के सार्नु पर्यो? Optimum condition for yield of ammonia favoured by the following condition भनेर डाइरेक्ट सार्नु पर्यो ल।
यो माथिको प्रोसेस चाहिँ मैले तिमीलाई बुझाउनको लागि गरेको। यति चाहिँ तिमीले सार्दाखेरि चाहिँ यहाँ म तिमीलाई सबै क्लियर गर्छु। यो क्लियर अल ड्रइङ सार्दाखेरि कहाँबाट सार्ने अरे? मैले अन्डरलाइन गरेको छु नि यो optimum yield of ammonia is favored by the following conditions यो भनेको छ। रनिङ आउट अफ टाइम भन्यो यहाँनिर। अब 10 मिनट बाँकी छ, फेरि हामी रिजोइन हुन्छौँ है। यो टाइम सक्यो भने हामी फेरि के गर्ने? रिजोइन गर्ने। अब हेर, यहाँ चाहिँ अब तिमीलाई पहिलो काम चाहिँ टेम्परेचर सम्झिनु पर्यो। यसमा हामीले जे जे एप्लाई गरेछ नि, अनि अर्को के थियो? प्रेसर थियो। अनि अर्को के थियो? क्याटलिस्ट थियो। अनि अर्को हाम्रा रियाक्टेन्टहरू छन् यहाँनिर। रियाक्टेन्टहरू प्योर हुनुपर्छ एमोनिया हुनको लागि, होइन? अनि अर्को कन्सन्ट्रेसन। तिन त्यति कुरालाई याद गर्यो भने चाहिँ condition for optimum yield of ammonia भन्छ। अप्टिमम यिल्ड भनेको के हो भन त? अप्टिमम यिल्ड भनेको चाहिँ तिम्रो धेरै मात्रामा चाहिँ एमोनिया चाहिँ कसरी बनाउन सकिन्छ, होइन? एमोनियाको लिमिटेड एमाउन्ट भनेको त्यो त्यसको लिमिटसम्म, त्यसको एमोनिया बन्ने लिमिटसम्म एमोनिया चाहिँ धेरै एमाउन्ट चाहिँ हामीले कसरी बनाउन सकिन्छ, त्यसको लागि कन्डिसनहरू के के हो भन्नेलाई चाहिँ हामी optimum condition for optimum yield of ammonia भन्छौँ। अब त्यसको लागि हामीले टेम्परेचर बढाउने हो कि घटाउने हो, क्याटलिस्ट युज गर्ने कस्तो खालको गर्ने, रियाक्टेन्ट्सहरूको प्युरिटी हुनुपर्छ कि पर्दैन, प्रेसर कति मेन्टेन गर्ने, यही कुराहरू चाहिँ यो कन्डिसनमा लेखेको छौँ। अब तिमीले टेम्परेचरको कुरा गऱ्यौ, हेर त, टेम्परेचरको कुरा गरेँ मैले सुरुमा। टेम्परेचरमा तिम्रो फर्स्टमा हेर त, यहाँ हेर है, यो रियाक्सनमा हेर, यहाँनिर टेम्परेचर के भएको छ त भन्दाखेरि निक्लिएको छ नि त टेम्परेचर, के अरे, यहाँनिर हिट इभल्भ भएको छ कि छैन? हिट इभल्भ भएको छ, तात्तिने रहेछ। नाइट्रोजन र हाइड्रोजन रियाक्सन गरेर एमोनिया बन्दा चाहिँ के हुन्छ त? तात्तिने रहेछ नि त। त्यो ग्यास त तात्तिने भयो कि भएन भन त? किन भन त? हिट इभल्भ हुँदो रहेछ नि त त्यो रियाक्सन पछि त। जसरी तिमीले हेर है, चुनालाई जस्तै तिमीले सिएसिओ थ्रीलाई, यो चुनलाई तिमीले हेर त पानीमा उ गर्दाखेरि, चुनालाई पानीमा डिजल्भ गर्दा, चुनलाई पानीमा डिजल्भ गर्दाखेरि के हुँदो रहेछ त भन त? त्यो त्यहाँनिर हिसिङ साउन्ड आउँछ। हिसिङ साउन्ड आइसकेपछि फेरि यिनीहरूको छुटेछ, यो ऊ भइरहेको रहेछ, हिसिङ साउन्ड आउँछ। अनि तिमीले चुनको भाँडा हेर त, अब दसैँमा चुन हान्ने बेला भइरहेछ। मैले भन्न खोजेको क्याल्सियम कार्बोनेटको यो उसलाई भनेको चुन हो। अब यसमा तिम्रो पानी हाल्यो भने, वाटर हाल्यो भने चुनमा के हुन्छ भन त मलाई? वाटर हाल्यो भने त्यहाँनिर तात्तिन्छ कि तात्तिँदैन पानी? हो, त्यो रियाक्सन नै एक्जोथर्मिक रियाक्सन भएर हो नि त, हो किन भन त? यहाँ चुन छ, अनि पानी हाल्यो भने चाहिँ त्यो पुरै तात्तिन्छ नि भाँडो। त्यो भनेको एक्जोथर्मिक रियाक्सन। पानी र सिएसओ थ्री चाहिँ रियाक्सन गर्यो भने हिट रिलिज हुँदो रहेछ नि त, होइन? त्यो हिट रिलिज हुनु भनेको चाहिँ के हो त? एक्जोथर्मिक रियाक्सन हो। त्यही भएर हामीले यहाँ पनि हेर्न सक्छौँ, यो पनि के रहेछ? हिट रिलिज भयो, एक्जोथर्मिक रियाक्सन हो। एक्जोथर्मिक रियाक्सन गर्दा अझ हामीले चाहिँ त्यो रियाक्सन हुनलाई चाहिँ टेम्परेचर बढाउने कि घटाउने त? अब उल्टो तात्तिरहेछ, टेम्परेचर बढायो भने त एमोनियाको प्रोडक्ट झन् थोर बन्छ क्या। त्यही भएर हामीले एटलिस्ट 450 डिग्री सेल्सियससम्म चाहिँ टेम्परेचर लाउनै पर्यो, होइन? यो टेम्परेचर 450 डिग्री सेल्सियस पनि पुऱ्याइएन भने चाहिँ यो एमोनियाको इक्विलिब्रियम स्टेट चाहिँ एकदम ढिलो हुन्छ। इक्विलिब्रियम भनेको एमोनिया जस्तै तिम्रो 10 एमएल एमोनिया बन्नुपर्ने छ भने यो 450 पुऱ्याइ, यति 10 एमएल एमोनिया बन्नुपर्ने छ हाम्रो यति यहाँ भिजाएको, यहाँबाट हामीले 2 र 3 एमएल हाल्यौँ, 2 र यसको 3 भोल्युम भनेपछि 6 एमएल हाल्यौँ अरे। सपोज 10 एमएल एमोनिया बन्नुपर्छ भने यदि हामीले टेम्परेचर बढाइनौँ भने 450सम्म चाहिँ एकदम ढिलो ढिलो, निकै समय लाग्छ 10 एमएल हुन। तर हामीले के गर्यौँ भन्दाखेरि 450 त यसको अप्टिमम टेम्परेचर हो नि त। अप्टिमम यति त बनाउनै पर्छ, हाई टेम्परेचर भन्नु मिलेन यसलाई। Optimum temperature required for the formation of ammonia हो नि त, है। त्यो भएर तिमीहरूलाई मैले अहिले के भनेको भन्दाखेरि यस्तो खालको रियाक्सनमा धेरै हाई टेम्परेचर 400भन्दा माथि चाहिँ हामीले प्रोभाइड गर्यो भने चाहिँ यो प्रोडक्ट चाहिँ के हुन्छ त? बन्दैन क्या है। त्यो एउटा टेम्परेचरको कन्डिसन भयो। टेम्परेचर हामीले के गर्नुपर्दछ त? लिमिटेड लो पार्नुपर्छ एक्चुअल्ली, किनभने एक्जोथर्मिक रियाक्सन हो। तर कति चाहिँ अप्टिमम हामीले पुट गर्छौँ त यसमा टेम्परेचर भन्दा 450 गर्छौँ है। त्यसरी बुझ्ने यसलाई। अब अर्को हेर, टेम्परेचर भयो, प्रेसर के गर्ने त? अब प्रेसरमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यताको र यताको भोल्युम क्यालकुलेट गर्नुपर्छ। मोल क्यालकुलेट गरेपछि तिमीलाई थाहा छ नि, मोल र भोल्युम भनेको त एउटै मोल भने पनि हुन्छ, यहाँ भोल्युम भने नि हुन्छ कि। ल, यहाँ दुईटाको नाइट्रोजनको अगाडि कति छ? 1 छ नि, हो कि होइन? कोफिसियन्ट हो, 1 भयो, 1 भोल्युम भन्नुपर्छ त्यसलाई है। अब यहाँ प्रेसरको लागि हामी के कति हाई प्रेसर कि लो प्रेसर गर्ने भन्नेमा छु ल म। पहिला मैले के गरेँ त? भोल्युम हेरेको, नाइट्रोजनको अगाडि 1 भोल्युम, हाइड्रोजनको कति भोल्युम अरे? 3 भोल्युम। जम्मा कति भोल्युम भयो भने त दुईटाको 4टा भोल्युम भयो है, 4 भोल्युम भयो। तर यतापट्टि हेर, एमोनियाको अगाडि 2 छ, यसको कति भोल्युम भयो? 2 भोल्युम भयो। भनेको मतलब भोल्युम जता छ त्यता प्रेसर के हुनुपर्छ? तिमीले चार्ल्स बोइल्स लहरूमा पढेको त होइन? ल हेर त, अब भोल्युम बढी भइदियो भने भावना राजा सौगातको नेट चाहिँ एकदम बिग्रि ऊ भएछ है। फ्लेक्स हेर, यहाँ मैले 4 भोल्युम के अरे कति भोल्युम छ अरे? 2 भी लेखेको ल, 2 भोल्युम छ, यहाँ कति छ अरे? 4 भोल्युम छ। भनेको मतलब तिम्रो एउटा बेलुन छ, ठुलो बेलुन छ होइन? म तिमीलाई एउटा प्र्याक्टिकल इक्जाम्पल दिन्छु ल। यो बेलुन छ, यो बेलुन यतापट्टि सानो यहाँ बेलुनसँग कनेक्टेड भएको अर्को सानो बेलुन छ ल, सानो बेलुन छ। अब मलाई भन, यहाँनिर चाहिँ भोल्युम यो बेलुनको ठुलो छ, यो बेलुनको के छ त? सानो छ। यदि मैले यहाँ प्रेसर बढी लगाइदिएँ भने, प्रेसर चाहिँ हाई, प्रेसर चाहिँ हाई भनेको बढी लगाइदियो भने के हुन्छ त? त्यो सानो बेलुन फुल्छ कि फुल्दैन भन त? फुल्छ नि त। यो सानो बेलुन अब के हुन्छ त? अब यो कत्रो हुन्छ त? प्रेसर उ गरिदियो भने चाहिँ यो ठुलो हुन्छ कि हुँदैन भन त? सानोबाट यता पी हाई गरिदियो भने, प्रेसर हाई गरिदियो भने, त्यही कारण हो। यदि हामीले प्रेसर यता बढायौँ भने एमोनिया चाहिँ के बन्छ त? यतापट्टि धेरै बन्छ। के कारण रहेछ? यता रियाक्टेन्टको भोल्युम चाहिँ के छ त? धेरै छ नि त। रियाक्टेन्टको भोल्युम धेरै भएकोले यता बन्छ है। ल, त्यस्तो यो धेरै डिपमा जस्तो छ, तर तिमीले सजिलो छ बुझ्नलाई। हामीले पहिला टेम्परेचर कस्तो गर्ने भन्यौँ भन त? टेम्परेचर कम गर्ने अरे, तर कतिसम्म चाहिँ टेम्परेचर मेन्टेन गर्ने? 450 डिग्री सेल्सियससम्म है। 450 भन्दा माथि नलाने, टेम्परेचर कम। किन कम अरे टेम्परेचर? यी हिट रिलिज भएको छ नि त होइन? त्यस्तै प्रेसरको केसमा के गर्यौँ हामीले? प्रेसर हाई गऱ्यौँ। किन गऱ्यौँ प्रेसर हाई? किनभने प्रोडक्ट बन्छ नि त यहाँ बढी होइन? हामीले त जसरी पनि हाम्रो टार्गेट भनेको प्रोडक्ट बढी बढी बनाउने हो। यदि हामीले यहाँ प्रेसर हाई गऱ्यौँ भने यसको भोल्युम बढी छ, यसको भोल्युम बढी छ, त्यही भएर यहाँ एमोनिया बढी बन्छ। अर्को कुरा अब हेर है, प्रेसर हाईको कुरा भयो यो। अब अर्को कन्डिसन भनेको हामीले के एप्लाई गर्न सक्छौँ भने क्याटालिस्टको रूपमा हामीले के युज गर्छौँ? आइरन। कस्तो क्याटालिस्ट हुनुपर्छ? एकदम प्योर क्याटालिस्ट, शुद्ध क्याटालिस्ट हुनुपर्छ। क्याटालिस्टहरू चाहिँ इम्प्योर भइदियो भने त्यसले रियाक्टिभिटी राम्रोसँग चाहिँ प्रोडक्टहरू बन्दैन। प्योर क्याटालिस्ट चाहिनु पर्दछ होइन। अर्को कुरा हाम्रो यो नाइट्रोजन र हाइड्रोजन पठाएको नाइट्रोजन र हाइड्रोजन कस्तो हुनुपर्छ? एकदम हाइली प्योर हुनुपर्छ है। नाइट्रोजन र हाइड्रोजन कस्तो हुनुपर्छ? प्योर हुनुपर्छ, हाइली प्योर, एकदम प्योर हुनु पर्यो नाइट्रोजन र हाइड्रोजन। अनि त्यही कन्डिसनहरू हामीले पढेको हेर है त। म तिमीलाई अब फेरि देखाउँछु। हेर यहाँनिर हाम्रो यो अब यो तिमीले 5 मार्क्समा सोध्यो भने त फिगर, यो प्रिन्सिपल र यो कन्डिसन लेख्नुपर्छ, नत्र 5 मार्क्स के गर्छ त आउँदैन है। 5 मार्क्समा सोध्यो भने हामीले के के लेख्ने अरे? यो यति प्रिन्सिपल लेख्नु पर्यो यति, अनि उतापट्टिको फिगर हुन्छ र यो कन्डिसनका यो अन्डरलाइन गरेको छ हेर यहाँ, optimum yield of ammonia is favoured by following conditions भनौँ नि यहाँ। यहाँ हेर त, optimum yield of ammonia is favoured by following conditions भनेको छ। अब भन्न खोजेको तिमीलाई के के कन्डिसन रहेछ त? टेम्परेचरको कन्डिसन रहेछ एउटा होइन। कति टेम्परेचर अरे भन त? कति टेम्परेचर? हाई टेम्परेचर होइन, लो टेम्परेचर। किन त? एक्जोथर्मिक प्रोसेस हो नि त, एक्जोथर्मिक प्रोसेस हो। एकचोटि ल यो फोन मैले उठाउनै पर्ने भयो। हेलो कृष्ण दाई, के छ खबर? Okay, thank you, thank you man. म कृष्ण, म तिमीलाई पछि कल गर्छु, अलिक क्लास लिँदै थिएँ कि म अनलाइन क्लास। ल म तिमीलाई पछि कल गर्छु ल। ल ल ल ल अब हेर यहाँनिर लेस देन 1 मिनट छ, तिमीहरू फेरि रिकनेक्ट हुनुपर्छ ल। अब हाम्रो यो टाइम पनि सकिएछ कि, म यसलाई इन्ड गर्छु यहीँनिर, अनि फेरि रिकनेक्ट हुनुपर्छ सबैजना।